सक्नुहुन्छ साथीहरू हैन, हाम्रो चाहिँ यहाँनिर दिदीले रोटी पोल्नु हुँदैछ। अनि पिठो चाहिँ यता छ हैन, दिदी चाहिँ यता हुनुहुन्छ। अनि रोटी चाहिँ यता छ। रोटी चाहिँ भर्खर पोल्नलाई सुरुवात गर्नुभएको है। भोलि चाहिँ हामी घर जान लागेको हौँ नि त, त्यसैले रोटी पोल्नु हुँदैछ। रोटी चाहिँ राम्रै भएको छैन भन्नुहुँदैछ। मलाई चाहिँ पोल्न नि आउँदैन, दिदीले पोल्नु हुँदैछ। अनि हामी चाहिँ भोलि घर जान लागेको हौँ। अब पश्चिम जानु लागेको, पूर्व बसेर पुग्यो होइन, एक डेढ महिना बस्यौँ, अब चाहिँ हामी घर जाने हो साथीहरू। अनि यहाँ चाहिँ रोटी पोलिदिनु हुँदैछ घर लानको लागि चाहिँ, तर यहाँ रोटी नै राम्रो भएको छैन भनेर यस्तो रोटी कसरी पठाउनु भन्नुहुँदैछ।
पछाडि।
बनाइस्?
धेरै महिना पछाडि हेरेँ रोटी नि हेर्दा खाउँ खाउँ लाग्दो भए पो पुरै।
तेर्सो हौ, तेर्सो मुखले बना न। साथीहरू यहाँ चाहिँ मैले रोटी लाउँदैछु, तर जेरी जस्तै भएको छ। त्यस्तरी होइन के भिडियो बनाएको पनि सहरमा लगाएर राख्ने, जहाँ यो साह्रै पाक्यो नि भन्दैछु।
त्यही त सहरमै पुर्याइराख्नु।
रोक त एकछिन रोक।
पठाइदिने।
साथीहरू मैले चाहिँ पहिलोचोटि रोटी लगाएको यो चाहिँ।
भने जति।
मलाई चाहिँ रोटी पोल्न आउँदैन नि त, फर्स्ट सिक्दै भर्खरै सिक्दैछु नि त साथीहरू।
ए ए ज्वाइँहरूले पनि यङै भन्नुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ मैले लगाएको रोटी चाहिँ यस्तो छ।
राईको बुढी भएर राई जस्तै बोलेको नि हो।
हुँदैन हौ, नेट नभएर के।
साथीहरू देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मैले पोलेको रोटी हो। एउटा राम्रो भएको छैन, यी यस्तो भएको छ होइन। मैले चाहिँ आज फर्स्ट टाइम रोटी पोलेको नि त, मैले कहिले रोटी नै पोलेको थिइनँ, मलाई रोटी पोल्नु नि आउन्न। चाहिँ भाँचेको पनि छ मसिनो भएर। अनि रोटीहरू चाहिँ यस्तो भएको छ होइन साथीहरू, देख्न सक्नुहुन्छ। यी पुरै अघि दिदीले पोलेको रोटी चाहिँ खाइसक्यौँ होइन, कोसेली लाने रोटी हो यो, तर यस्तो भएको छ, मान्छे पनि देखेर हाँस्छन् होला होइन। यो रोटी त यिनीहरू त घरमै खाने हो, यस्तो यस्तो रोटीहरू भएको छ है। मैले कहिले पोलेको थिइनँ नि त, आज पहिलोचोटि पोलेको रोटी, त्यसैले यस्तो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन।
दिदीले राम्रो पोल्नुहुन्छ।
अब चाहिँ दिदीले पोल्नु हुँदैछ यहाँनिर रोटी, देख्न सक्नुहुन्छ साथीहरू होइन। यहाँ रोटी खाने दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ साथीहरू होइन, निन्द्रामै उठेर रोटी खान आएको थियो। यो मेरो बहिनी माइली, यो मेरो बहिनी काइली, अरू चाहिँ सुत्दैछन्।
तपाईँहरू खानुहुन्छ भने
अनि रोटी पोल्ने दिदी यहाँ हुनुहुन्छ। यी रोटी यहाँ छ होइन, यी
फुपू पिठो रोटी होइन
रोटी म चाहिँ अब भयो होइन साथीहरू। यहाँ रोटी खाँदैछन्। यहाँ पछाडि के के पनि छ के यहाँ, खोइ यो
होला।
चिनी सिनी पनि बाहिरै रहेछ। तिमीहरूलाई रोटी कस्तो लाग्यो भन त ल?
एकदम गुलियो।
एकदम गुलियो, चिनी धेर लाएर गुलियो भएछ रोटी चाहिँ होइन। यहाँनिर आमामामा रोटी पोल्ने हो कि यहाँनिर के हो, घरको भान्साको हालत पनि यस्तो भए, चुलो चुलै रोटी पनि यस्तो। रोटी राम्रो भएन अरे मैले पोलेको। यहाँ दिदी आमामा गर्नुहुँदैछ होइन। रोटी खाने मान्छे पनि हाँस्दैछन् मैले पोलेको रोटी देखेर साथीहरू। हुन्छ साथीहरू, अझ रातिको पनि 10-11 बजिसकेको छैन। आजको भिडियो चाहिँ यति नै हो साथीहरू। अब फेरि नयाँ भिडियो भोलि आउनेछ। यो भिडियोलाई पनि अरू भिडियोलाई यस्तो माया गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो त खासै राम्रो त बनेको छैन आजको, र पनि हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू।
अनि जमुनी त्यहाँ आरीमा पिठो छ ल्याले।
अरू चाहिँ सबैजना सुत्नु भएको छैन। अनि हामी चाहिँ यहाँ रोटी पोल्दै थियौँ, मैले पनि पोलिसकेँ होइन। हात पनि यस्तो छ यी रोटी पोल्न एक मुठी पिठो पनि अट्दैन मेरो हातमा चाहिँ होइन। अनि के भन्छ, आजको भिडियो चाहिँ यति नै हो साथी। अब हामी साथीहरू अब चाहिँ हामी भोलि घर जाने हो नि त साथीहरू। अनि आज चाहिँ रोटी सोटी पोलिदिनु हुँदैछ दिदीहरूले मम्मीहरूले। अनि म त नलाने भनेको, फेरि अब लैजा, पहिलोचोटि आएको हो नि त माइत पनि, त्यसैले रोटीहरू लानुपर्छ अरे। अब टाढा छ नि त बाटो, त्यसरी नलाने भनेको, लगेर जा भन्नुहुँदैछ। अनि रोटी पोल्नु हुँदैछ। अझै यहाँ पिठो यहाँनिर पनि पिठो बाँकी नै छैन, यति पिठो मुछेर पोल्नु पर्ने, आधी चाहिँ पोल्नु भइसक्यो साथीहरू। हारी पनि सानो छैन पिठो भिजाएको यी साथीहरू। हुन्छ साथीहरू होइन, आजको भिडियो चाहिँ यति नै हो। अब भोलि चाहिँ हाम्रो चाहिँ टिकट यहाँ उर्लाबारीबाट पनि भएन होइन, डाइरेक्ट गाडी पाउँदैन सुर्खेत जानको लागि चाहिँ। त्यसैले भोलि चाहिँ हामी इटहरीबाट गाडी चढ्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँबाट 10-11 बजी नै हिँड्नुपर्छ नि त बिहानै। अब बिहानै उठेर अब धेरै कुराहरू मिलाउनु पनि पर्ने छ होइन, सामानहरू कपडा सपडा त पट्याएर राखेको छ। अब वहाँनिर नपाउने चिजहरू खै के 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 केहरू पाउँदैन उहाँ, अनि यहाँबाट लानुपर्ने छ। त्यसैले सामानहरू पनि मिलाउनु पर्ने छ। मैले चाहिँ मेरो भाग रोटी पोल्न सिकिसकेँ होइन, अब म चाहिँ सुत्छु साथीहरू। आजको भिडियो चाहिँ यति नै हो होइन, अर्को भिडियोमा भोलि भेट्नुपर्छ साथीहरू। हुन्छ, यो भिडियोलाई माया गरिदिनु होला साथीहरू। हाम्रो चाहिँ भोलिको यात्रा छ टाढोको। अब भोलि दिउँसो 1 बजी यहाँबाट गाडी चढ्यो भने पर्सि 3-4 बजी मात्र पुगिन्छ नि त सुर्खेत। अस्ति आउँदा पनि गाडी नराम्रो परेर धेरै टाइम लाग्थ्यो, यहाँ आइपुग्दा रातिको 7-8 बजेको थियो। अब भोलि चाहिँ कस्तो गाडी हुन्छ होइन, अब राम्रै छ भनेको छ, भन्न चाहिँ अब कस्तो छ थाहा छैन, अब भोलि नै थाहा हुन्छ। आजको लागि चाहिँ यति नै हो भिडियो साथीहरू। अब अर्को भिडियो भोलि आउनेछ। धेरैचोटि भने होइन यो भिडियो नि, आजको भिडियो यति नै भनेर सरी त्यसको लागि चाहिँ। यहाँ रोटी खाँदै म बोलेको हेरेर बहिनीहरू पनि हाँस्दैछन्। रातिको भिडियो खासै क्वालिटी पनि राम्रो त छैन, त्यही पनि भिडियो बनाइदिउँ न त भनेर निन्द्रा लाएर आँखा पनि रातो रातो भएको छ। दिदी रोटी पोल्नु हुँदैछ, मम्मी चाहिँ सुतिरहनु भएको छ। अब मम्मीलाई उठाइदिनुपर्छ, दिदीको साठो ए साठो अरे सरी साथी चाहिँ मम्मीलाई उठाइदिनुपर्छ। अनि अब हामी चाहिँ सुत्ने हो, भोलि छिटै उठ्नु छ, नुहाइधुवाइ गर्नु छ, अब हिँड्नुपर्छ भोलि चाहिँ। भोलिको यात्रा छ हाम्रो सुर्खेतसम्मको। हुन्छ साथीहरू, बाई। आजको भिडियो चाहिँ यति नै।